2019 को निर्वाचन समितिका प्रमुखज्यू, उपप्रमुखज्यू, त्यसै गरी निर्वाचन समितिका सम्पूर्ण साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, आज सौहार्दपूर्ण वातावरणमा एनआरएनए युकेको विभिन्न पदहरूमा 74वटा पदहरू थिए, त्यसमा सफलतापूर्वक नोमिनेसन सम्पन्न भएको छ। सबै पदहरूमा नोमिनेसन भएको छ र त्यसको विवरण म यहाँहरू समक्ष पहिलो यो उम्मेदवारको लिस्टको रूपमा हामीले प्रकाशन गर्न गइरहेका छौँ र यो लिस्ट प्रकाशन भइसकेपछि एक घन्टाको समय दाबी विरोधका लागि छुट्याइएको छ। र अब म राष्ट्रिय समन्वय समितिका निमित्त आज परेको उम्मेदवारीबाट म सुरु गर्दैछु। पद अध्यक्ष निर्वाचित हुने सङ्ख्या 1, उम्मेदवारको नाम पुनम गुरुङ, शेरबहादुर सुनार। उपाध्यक्ष निर्वाचित हुने सङ्ख्या 2, उम्मेदवार यस प्रकार छ। उम्मेदवारी परेको धनबहादुर सार्की, कमल पौडेल, पशुपति पोखरेल, सुनिल बाबु खड्का र प्रेमबहादुर गाहा मगर। महिला उपाध्यक्ष 1 पदका निमित्त रोजिना प्रधान राई र विमला लिम्बू। उपाध्यक्ष 1 स्कटल्यान्डबाट मोहन कुमार कार्की र यज्ञमूर्ति ढकाल। उपाध्यक्ष 1 वेल्सबाट रामचन्द्र पोखरेल। उपाध्यक्ष 1 उत्तरी आयरल्यान्डबाट नारायण दत्त कणेल। महासचिव 1 पदका निमित्त फणिन्द्र भट्टराई र कमान सिंह शेर्पा, कमान सिंह कर्मा पहाडी शेर्पा। सचिव 2 पदका निमित्त भाग्यनारायण राय, जितबहादुर राणाभाट, कोशलेश्वर ढकाल कृष्ण, भोला विक्रम राई र विष्णु खरेल। महिला सचिव 1 पदका निमित्त लीला हाङमा सेलिङ माबो र रञ्जिता मल्ल। कोषाध्यक्ष 1 पदका निमित्त तिलकराम भट्टराई र तेजेन्द्र रोका मगर। सहकोषाध्यक्ष 1 पदका निमित्त विष्णु चालिसे र शकुन्तला गुरुङ। युवा संयोजक 1 पदका निमित्त हेमकुमार गुरुङ, तीर्थबहादुर मल्ल अनिल र नवीन गुरुङ। महिला संयोजक 1 पदका निमित्त क्षमता ढकाल र पर्सुना कणेल। सदस्य 12 पदका निमित्त याम आचार्य, जितेन्द्र कुमार चेम्जोङ, भरतमणि चोङबाङ लिम्बू, समीर खनाल, सरस्वती खत्री छेत्री, कृष्ण प्रसाद खरेल, भीमलाल भट्टराई, गोमा पौडेल, निरपेश सुप्रेती, सुनिल कुमार शाह, हेमकुमार लिम्बू, प्रकाश राज कणेल, ज्ञानेन्द्र बहादुर आलेमगर, तारामैया गुरुङ, शिवबहादुर राणा, तीर्थबहादुर थापा, लालबहादुर गुरुङ, चन्द्रकला लिम्बू, कोपिला वनेम लिम्बू र अमृता गिरी। अब इङ्ल्यान्ड राज्य समितिका निमित्त अध्यक्ष एक पदका निमित्त भीम सारू मगर र दीपक श्रेष्ठ। उपाध्यक्ष 1 पदका निमित्त लालबहादुर गुरुङ र शशाङ्क शर्मा। सचिव 1 पदका निमित्त नारायण पौडेल गाउँले र गोविन्द शर्मा खरेल। सहसचिव 1 पदका निमित्त कृष्ण प्रसाद वैद्य। कोषाध्यक्ष 1 पदका निमित्त ध्रुवहरि बास्कोटा र पुण्य प्रसाद रेग्मी। सहकोषाध्यक्ष 1 पदका निमित्त चन्दन गुरुङ र कृष्ण प्रसाद बगाले। सदस्य 4 पदका निमित्त सीता कुमारी पन्त, बालकृष्ण दाहाल, वन्दना केसी, मोहनलाल ओली र प्रकाश नेउपाने। स्कटल्यान्ड राज्य समितितर्फ अध्यक्ष 1 पदका निमित्त छविलाल अर्याल र काशीराम भण्डारी। उपाध्यक्ष 1 पदका निमित्त श्रीकृष्ण भेटवाल र मनिष खत्री। सचिव 1 पदका निमित्त कृष्ण प्रसाद देवकोटा र दिवाकर पाण्डे। कोषाध्यक्ष 1 पदका निमित्त कमला श्रेष्ठ र शर्मिला भण्डारी। सहकोषाध्यक्ष 1 पदका निमित्त भोजराज खरेल र सजना गैरे भट्टराई। कोषाध्यक्ष 4 पदका निमित्त टिकाराम खरेल, शिवकान्त खराल, राम प्रसाद कणेल, सुशीला गैरे र भूपाल बहादुर कार्की। यसै गरी वेल्स राज्य समितितर्फ अध्यक्ष 1 पदका निमित्त कृष्ण प्रसाद भण्डारी, उपाध्यक्ष 1 पदका निमित्त अमृत घले, सचिव 1 पदका निमित्त प्रकाश कणेल, सहसचिव 1 पदका निमित्त सञ्जीव मैनाली, सहकोषाध्यक्ष 1 पदका निमित्त विभूषण मान श्रेष्ठ, कोषाध्यक्ष 1 पदका निमित्त विभूषण मान श्रेष्ठ, सहकोषाध्यक्ष 1 पदका निमित्त शोभा राणा पोखरेल, सदस्य 4 का निमित्त बलराम अधिकारी, खिमबहादुर छेत्री, जीवन केसी र रामेश्वर देवकोटा।
भन्नुभयो।
उत्तरी आयरल्यान्डतर्फ अध्यक्ष 1 पदका निमित्त नारायण बहादुर कुँवर, उपाध्यक्ष 1 पदका निमित्त बलबहादुर थापा, सचिव 1 पदका निमित्त छमबहादुर रेग्मी, सहसचिव 1 पदका निमित्त विष्णुबहादुर छेत्री, कोषाध्यक्ष 1 पदका निमित्त रामु खड्का, सहकोषाध्यक्ष 1 का निमित्त देवीलाल थापा, सदस्यहरू 4 तर्फ रामप्रसाद न्युरे, अमरबहादुर खत्री, जयन्ती चुणाल र तुलसीराम पौडेल। त्यसै गरी अन्तर्राष्ट्रिय समन्वय समिति आइसिसी तर्फ निर्वाचित हुने 7 सदस्यका निमित्त रमेश शर्मा बाँस्तोला, अर्कराज तिमसिना, दयानिधि सापकोटा, अर्जुन कुमार कटवाल, राजन खकुरेल, सुरोज मास्की, ललित कुमार नेउपाने, मनिष खड्का, कृष्ण प्रसाद तिवारी, होमनाथ सापकोटा, होमनाथ पौडेल, शालिक सापकोटा, सुशीला राई, योग कुमार फगामी र लीलादेवी गुरुङ। र अब फेरि पनि म दोहोऱ्याउँछु, यो प्रकाशित नामावलीप्रति कुनै दाबी विरोध छ भने 1 घन्टाको समय छुट्याइएको छ।
6 बजे चाहिँ दाबी विरोध सिद्धिन्छ है हजुरहरूले, किनभने यो प्रकाशन भएको चाहिँ अहिले चाहिँ न 6 बजे टाइम हुँदैन।
यो अब न्युजहरूमा पनि आउँछ।
ठिक छ, यसमा अलिकति मेरो नि यो जसरी तपाईँहरूले नामावली प्रकाशन गर्नुभयो नि होइन, यो अब ब्यालेट पेपरमा तपाईँहरूले अल्फाबेटिकली अर्डरमा राख्नुहुन्छ कि यही अहिले हो त्यसरी हो?
त्यो हामी निर्णय गर्छौँ। ल, thank you so much तपाईँहरूको लागि। यहाँ लिस्ट पढ्नुहोस्, त्यसपछि चाहिँ ठ्याक्कै 6 बजे माथि ढोका खुल्छ, तपाईँहरू सबै आउन सक्नुहुन्छ। अनि हामीले चाहिँ निर्वाचन उसबाट चाहिँ पूर्ण फाइनल लिस्ट साथै केही बुँदाहरू हजुरहरूलाई जानकारी दिने हामी कोसिस गर्नेछौँ। धन्यवाद। अच्छा, एउटा तपाईँहरूलाई जानकारी, सबै यो अलिकति भरे ढिलो नहोस् भनेर है, हामीले चाहिँ अबको 15 मिनट
बालकृष्ण दाहालको नाम आएको यार, सुनिएन।
आयो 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 आयो। एउटा कुरा हजुरहरूलाई जानकारीको लागि, दाबी विरोध 6 बजीसम्म राखिए तापनि हामीले चाहिँ केही कुराहरू हामीले चाहिँ तपाईँहरूलाई जानकारी दिने आवश्यक छ। त्यसको लागि चाहिँ अबको 15 मिनटमा तपाईँहरू सबै माथि प्रस्थान गर्यो भने हामी इसीको तर्फबाट केही कुराहरू तपाईँहरूलाई प्रस्ताउनेछौँ। धन्यवाद। Thank you.
So यहाँ तपाईँले नामहरू देख्न सक्नुहुन्छ। अहिले त देखिन्न होला, तर लाइभमा देखिन्छ कि देखिँदैन तर सबैजनाले फोटो खिचेर राख्नुभएको छ र लन्डन नेपाल न्युजमा पनि आउँछ।
दाबी विरोधको निर्वाचन समितिको आफ्नो घरले हामीले सादा पेपरमा लेख्ने
गैर आवासीय नेपाली सङ्घ एनआरएनए युकेको निर्वाचन तालिका निर्वाचन आयोगले भर्खर मात्रै प्रकाशित गरेको छ। 19-21 का लागि जोसिला उम्मेदवारहरू अहिले महँगो पैसा तिरेर उम्मेदवार बनेका छन्। 14 सेप्टेम्बरसम्म माहौल कस्तो आउने हो त्यो भने हेर्न बाँकी नै छ। कतिपय महँगो फिस तिरेर पनि यसरी एनआरएनलाई माया गरिराखेको हो अथवा गुट उपगुट र दलमा जाँदा आफूलाई असर परेको हो, त्यो कतिको जायज छ, कतिको छाती खुल्ला बनाएर एनआरएनए को लागि सेवा गर्न आउनुभएको छ, त्यो भने त 19-21 को कार्य समितिलाई पनि हामी फलोअप गर्ने नै छौँ। तर भने आज 18 अगस्तको दिन अल्डरसटको एम्पायर हलमा उम्मेदवारहरूको जम्मो चाहिँ एउटा टिमलाई प्रकाशित गरिरहँदा निर्वाचन आयोगले यहाँसम्म जुन चाहिँ आफ्नो प्रक्रिया टाइममै गरेको छ, यसलाई धन्यवाद दिनुपर्छ। र अहिले पनि अब दाबी विरोधको लागि के कसो हो भनेर अलमल भएर बस्ने उम्मेदवार र शुभचिन्तकहरूलाई चाहिँ यही शुभकामना दिन चाहन्छौँ। एकैछिन धैर्य रहनुहोला। यदि तपाईँ राइट पोजिसनमा हुनुहुन्छ भने तपाईँहरूको दाबी विरोध पनि क्लियरै होला, त्यो त हामी हेर्ने नै छौँ। त्यतिन्जेलसम्म अब हामीसँग निर्वाचन टिम र विभिन्न प्रत्याशीहरू अहिले मैदानमा छन्। चाहे रात चाहे दिन, अब सेप्टेम्बर 14 सम्मको लागि नसुत्ने प्रतिज्ञा पनि गरेका होलान् भन्न हामी स्पष्ट साथ सक्छौँ। दर्शकवृन्द, तपाईँ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, योभन्दा पहिलाको सदस्य सचिव पत्रकार महासङ्घ बेलायत शाखाका अध्यक्ष नरेश खपाङ्गी मगरले पढेको निर्वाचन आयोगको जुन उम्मेदवारहरूको लिस्ट थियो अहिले टाँसिएको छ। त्यस्तै हाम्रो लन्डन नेपाल न्युजमा पनि तपाईँ गएर वेबसाइटमा हेर्न सक्नुहुन्छ र एनआरएनए युकेको वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। We Nepali, nepalbulletin.com, Nepali पत्रले पनि प्रकाशित गरिसकेको छ। तपाईँ त्यहाँ गएर पनि आफ्नो नाम हेर्न सक्नुहुन्छ। र पक्कै पनि London Nepal News with Shiv Bhandari, हामी अहिले ओल्डरसोटमा छौँ, एम्पायर हलमा। धेरै साथीहरू अल्लमल्ल पनि हुनुहुन्छ, कता जाने के गर्ने, अझै पनि डिल नो डिलको बाटो पनि अझै खुला छ। साथीहरू चाहिँ अझै पनि अन्यलमा हुनुहुन्छ भने एउटा बलियो उम्मेदवारलाई समातेर लज्जास्पद हारभन्दा जित्नै बेस्ट हुन्छ। पक्कै पनि यो 19-21लाई एनआरएनएको दिन आएका साथीहरूले दिएर नै जानुहोला, दिएर केही नजानुहोला। यही भन्दै लन्डन नेपाल न्युजको लाइभमा म छु शिव भण्डारी। दर्शकवृन्द, आजको लागि यति नै। फेरि पनि हामी प्रत्यक्ष प्रसारण अपडेट गर्ने नै छौँ। दाबी विरोधको अपडेट एकैछिनमा हेर्नुहोला। त्यति भन्दै अहिलेको लागि हामी यहाँ बिदा हुन्छौँ। नमस्ते, गुड नाइट।